म चाहिँ कस्तो कुरा देख्छु भने नि, बन्द भएको कुराहरू नि खोलिन लागेको छ। अब चाहिँ हामी बन्द भएको कुरालाई खोल्नका लागि हामी यस ठाउँमा भेला भएका छौँ। हिजो भाइ एडीले भन्दै थियो कि येशू चाहिँ नरकमा जाँदै गर्दाखेरि चाहिँ लुरुक्क भएर गएन। बन्द गरेको ढोकालाई चाहिँ येशू आत्मामा दैलो पनि खोलेन जस्तो मलाई लाग्छ। आत्मामा स्वाट्टै भित्र पसेको हुनुपर्छ। फिजिकली दैलो खोलेको होइन, किनभने येशू प्रभुलाई चाहिँ फिजिकली दैलोसँग के मतलब नै थिएन। किनभने शैतानले चाहिँ के सोचेको थियो भने यसले नक गर्छ होला, अन्त म पस्छु, यसको कुरा सुन्छ होला, त्यस्तो कहिले पनि भएन। उसको सोचाइ अर्कै थियो। बाइबलले यसकारण भन्छ यशैया 55 अध्यायको 8 पदमा, तेरो विचार र मेरो विचार मिल्दैन भन्ने कुरालाई। उसको विचार अर्कै थियो, उसको योजना, उसको प्लान अर्कै थियो। उसले मजाले सोचेको थियो, दैलो खोल्छ होला, नक गर्छ होला। तर कस्तो अचम्म कुरा, येशू प्रभु स्पिरिट तिन दिन तिन रातको बादमा मृत्युको शक्तिलाई कुल्चिनु भयो, जुरुक्कै उठ्नुभयो। अनि शैतानलाई सोचेको पनि थिएन, शैतान उठ उतापट्टि निस्किनु।